आज सदाको भन्दा अलिकति भिन्न भिडियो बनाउन मन लाग्यो, किनभने आजबाट हामी सदा सदाको लागि 2081लाई बिदा गर्दैछौँ र भोलिबाट एकदमै खुसीका साथ 2082लाई स्वागत गर्दैछौँ। त्यसैले आज 81 सालको अन्तिम दिनमा यो वर्षभरि कस्तो रह्यो त मेरो अलिकति समीक्षा गर्न मन लाग्यो, त्यो पनि तपाईहरू समक्ष। हरेकको जीवनमा उतार चढाव आइरहन्छ। अब मेरो जीवनमा उतार चढाव नै भएन भने त्यो जीवन जीवन नै रहेन नि, हैन? त्यसैले यो वर्ष पनि मेरो एकदमै धेरै उतार चढाव भइरह्यो जीवनमा। कति कुरा गुमाएँ तर धेरै कुरा पाएँ जस्तो लाग्छ मलाई। हुन त पाउनु र गुमाउनुमा आफ्नो भाग्य सँगसँगै कर्मले पनि विशेष भूमिका खेल्छ जस्तो लाग्छ मलाई। त्यसैले जति नै उतार चढाव आए तापनि आफ्नो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन। यही सिद्धान्तलाई जहिल्यै पनि म फलो गरिरहन्छु। त्यसैले म कहिले कर्म गर्नबाट चाहिँ पछि हट्दै हट्दिनँ, जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि। गुमाएको कुरा भन्दा पनि पाएको कुरा गर्नुपर्दा यो वर्ष एकदमै सुखद रह्यो मेरो। हुन त हरेक वर्ष सुखद रूपमै बिताउने गर्छु म, तर तपाईहरूले देख्ने किसिमको सुखद भनेको मैले मेरो परी जस्तै एउटा छोरी पाएँ। सँगसँगै यत्तिका वर्ष मेहनतपछि मैले बल्ल ठुलो चलचित्र खारसाङमा काम गर्ने अवसर पनि पाएँ। यो चाहिँ मेरो औँलामा गन्न मिल्ने यो वर्षको उपलब्धि मान्नुपर्छ मैले। अब यो सफलतापछिको सङ्घर्ष, चुनौती, दुःखका कुराहरू चाहिँ खासै सेयर गर्न मन लागेन मलाई। म आफैसँग त्यो चाहिँ राख्न चाहन्छु। समग्रमा भन्नुपर्दा त्यो सङ्घर्ष पनि निकै मिठो थियो। अनि व्यवसायको कुरा गर्नुपर्दा पनि यो वर्ष निकै राम्रो रह्यो। अब यी कुराहरूलाई समीक्षा गर्नुपर्दा चाहिँ मलाई कस्तो लाग्छ भने हामी एकै व्यक्तिले कति धेरै कुराहरू गर्न सक्छौँ रहेछ कि। हामीले समयलाई चिन्न सक्यौँ भने, समयलाई व्यवस्थापन गर्न सक्यौँ भने, अनि परिवारको साथ सहयोग भयो भने चाहिँ हामी जतिसुकै अनि जत्रो कामहरू पनि एकदमै सहजै गर्न सक्छौँ जस्तो मलाई चाहिँ फिल भयो। किनभने यो वर्षभन्दा अघिल्लो वर्षहरूमा म र श्रीमान मात्रै धेरै वर्ष बस्यौँ नि त, अनि परिवारहरूसँग नबसेको निकै भएको थियो। अनि परिवारसँगै रहँदा अझै कति सहज हुने रहेछ कि, त्यो चाहिँ मैले महसुस गरेँ। र यति धेरै पावर आएको छ मलाई, यति धेरै एनर्जी आएको छ मलाई। अब अझै 2082 सालमा यस्तो राम्रो राम्रो काम गर्छु म, यस्तो सृजनशील कामहरू गर्छु। मलाई अहिलेदेखि नै यस्तो एनर्जी आएको छ, कुरै नगरौँ। यो एनर्जी चाहिँ 2082लाई साँच्न चाहन्छु। 2081को विदाई पनि अर्थपूर्ण रह्यो, किनभने हाम्रो निङ्लेको समाज भेटघाट कार्यक्रम चाहिँ पहिलोपल्ट आयोजना काठमाडौँमा गरिएको थियो, जहाँ चाहिँ हाम्रो परिवार सामेल भयो। हाम्रो परिवार सँगसँगै काठमाडौँ, भक्तपुर, ललितपुरमा रहनु भएको हाम्रो सबै निङ्लेको परिवारहरू जमघट भयो। अब निङ्लेको निङ्लेको भए तापनि कति हाम्रो आफ्नै दाजुभाइसँग चाहिँ भेटघाट भएकै थिएन, चिनजान भएकै थिएन। त्यो चिनजान गर्ने वातावरण पनि भयो। चिनजान, खानपान सँगसँगै बच्चाहरूको नृत्यले सबैजना एकदमै खुसी हुनुभयो र आशीर्वाद दिनुभयो। र आशीर्वाद माया सँगसँगै मेरो अनि मेरो परिवारको 2081 साल अन्तिम भएको, विदाई भएको घोषणा गर्न चाहन्छु। अब हामी नयाँ उमङ्ग अनि तरङ्गको साथमा 2082मा भेट्छौँ है त। Bye bye.
अब लागौँ हाम्रो निङ्लेको भेलातर्फ नै। ढ्याङ। अब जाने बेला भयो, म चाहिँ रेडी भइसकेँ। अनि मेरो बच्चालाई पनि रेडी बनाएँ। अनि कपाल, अब उसको कपालै छैन, तर मलाई कति धेरै कपाल बाँधिदिनु मन लाग्छ। खोइ तिम्रो कहाँ गयो बेबी फेरि यहाँ छ। अनि त्यही भएर म चाहिँ कपाल बाँधिदिन चाहन्छु। ल साने, ऊ चाहिँ सुत्यो अनि उठाएको त कस्तो रुयो नि। पुड्के त्यस्तै गर्छ कि, अब कपालै छैन। कति कपाल गर्नु मन लाग्छ, मन लाग्छ नि। के साने, के चाहियो? यो चाहियो? ल ल। उसलाई फेरि यस्तो यस्तो मात्रै चाहिन्छ, उसको खेलाउन मन पर्दैन। त्यो त मिल्दैन साने, यो त आइरन हो, पोल्छ नि।
सानो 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 हौ, हेर न फेरि। यो पनि कति चाहिँ दामी देख्यो नि यो सानो बच्चा र ठुलो बच्चाहरू।
कुचु कुचु
कुचु सक्स र जुत्ता लगाइदिन्छ अब। बस त सानै एकछिन बाबा, त्यसो गर त।
लो
रसी
कुचु कुचु
ए गर्दैछ,
नो कुचु कुचु आइच।
कति जुत्ता लगाइदिन्छ।
ओइ धन लटे।
औ फेरि जाडो त हुँदैन होला,
सरी, म नक्कली हुदिरा। अब के हो मेरो? खै यो कसरी खोल्नु?
किन यहीँ गरेको छ नि? One bite.
तपाईँ डाइटमा होइन?
हो, मुख मिठाउँदैछ एउटा, मुख मिठाउँदैछ क्या।
गो के हो?
बिग्रिँदैन, मलाई पक्का पकड्छ नि उता, एकैछिनमा एकै स्पिड छ नि त्यसको त।
नदिएको होइन, हेरेको।
खै सानो बाहिर हिँड्ने बेलामा 2 घन्टा त बच्चाको सामान प्याकिङ रेडी गर्दै लाग्छ, आफ्नो फेरि छुट्याउनु पऱ्यो 1 घन्टा। राम्रो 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 colour matching shoes है साने, स्पोर्ट्स सुज पो लाएर हिँड्छ त फुर्के त, यत्रो फुर्के छ,
कुचु कुचु।
पिरो लाग्छ। स्पोर्ट्स सुज लगाउने बच्चा के भयो? खै सानो यहाँ कपाल अलिक निक्लिएको छ कि। सरी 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 सरी, दुखो खै एकछिन है, निकालिदिएको। ल ल आएन। ल हामी चाहिँ अब हाम्रो निङ्लेको भेला पार्टीमा जान स्टार्ट गर्दैछौँ। यहाँ नानीले चाहिँ आज गाडी कुदाउने अरे, पुड्कीले सानैले है नाचिदेऊ ताने गरिदिनु। अनि यहाँ पछाडि सेना भेना, यहाँ हाम्रो मम्मी साइडमा नानी बोकेर बस्नुहुन्छ।
कति राम्रो, ब्लू कति राम्रो।
अनि यहाँ राशि फुपू बच्चाहरू बुहारीहरू।
म्याङ त जाऊ।
अब हामी गयौँ। ल सानो जाऊ, बोजूसँग जाऊ, मम्मी लानु त पुड्की जाऊ, कपाल नभने चिन्डी लाग्नु न मम्मी, कसरी हेर्दैछ जाऊ।
रहन खोज्दैछ ल। अब एउटा
मम्मी मास्क चाहियो तपाईँलाई?
मास्क ल्याऊ खोइ मजाले समाएर बस्नु है ल।
यहाँ छ। नयाँ हो यो।
ल गयौँ हामी। अब आइपुग्यौँ।
ल आकाशमा प्लेन नि उडिरहेछ। ए ल पर्खिनु ल, यहाँदेखि त अड्क्यो त, मोटो भयो।
सानो
कहाँदेखि जानुपर्ने हो?
नगर ल।
हामी चाहिँ अब
कता हो फेरि? अँ ल जाउँ। यहाँ हामी गएको ल। त्यसो कति धेरै मान्छे छ त हौ। आउनु गरिदिउँ न।
एउटा सूचना, त्यो बाहिर हाइस पार्किङ गर्ने ठाउँमा चाहिँ रातो गाडी 4865 4865 कसैको हो भने त्यहाँ राखिदिनु अलिकति नयाँ गाडी।
चाबी खोइ चाबी
स्टेज अगाडि रहेछ। हुन्छ भिडियो आयो गर। खै म खाँदिनँ।
उहाँलाई धेरै धेरै धन्यवाद।
चाहिँ सम्मान हुन्छ, सम्मान कार्यक्रम हुँदैछ।
यसै क्रममा शेरबहादुर निङ्लेखु,
यो चाहिँ हाम्रो बुवा हो शेरबहादुर
यता पछाडि शेरबहादुर निङ्लेखु साथै जसमाया सुमान्ती निङ्लेखु। काका काकीलाई धेरै धेरै धन्यवाद। हाम्रो अघि मैले बोजूलाई बोलाइसकेको थिएँ, उहाँ भर्खर यहाँ उपस्थित हुनुहुँदो रहेछ। लक्ष्मीलाई राई निङ्लेखु, हाम्रो राजेन्द्र कुमार निङ्लेखु बाजेको बोजू हुनुहुन्छ, अघि उठ्नु भएछ, उहाँलाई यो स्ट्यान्डमा अगाडि बढाउन चाहन्छु। उहाँलाई खाता ग्रहण गरिदिनको लागि फेरि पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोजूलाई धेरै धेरै स्वागत अनि धन्यवाद। हजुर, हाम्रो अध्यक्षज्यूलाई यसै क्रममा चन्द्र निङ्लेखु, ल हजुरहरू सम्पूर्ण अग्रज लगायत शेरबहादुर निङ्लेखु र हाम्रो काकीको सुपुत्री हुनुहुन्छ।
गर न।
उहाँ एकदमै भर्सटाइल असल अभिनेत्री हामीले देख्दाखेरि, साथै मिडियाकर्मी अनि भल्गर पनि हुनुहुन्छ र भल्गर पनि हुनुहुन्छ र उहाँको जुन कलाले गर्दा हामी जति पनि वंशज निङ्लेखु को शिर सधैँ उच्च तुल्याउनु भएको हामीले महसुस गरेका छौँ र उहाँ सिर्जना निङ्लेखुप्रति हामी सधैँ गर्व गर्छौँ र आगामी दिनहरूमा अझ उहाँको उन्नति प्रगति साथै अगाडि बढ्नुहोला।
मेरो हात भाँचिसक्यो।
हामी सम्पूर्ण वंशजको यही नै आशीर्वाद अनि शुभकामना गर्न चाहन्छु। भन्दै आज उहाँलाई सम्मान गरिदिनुको लागि हाम्रा समाजका अध्यक्ष हाम्रो लक्ष्मी सुन्दर निङ्लेखुज्यू अगाडि डेस्कमा आइसक्नु भएको छ र खाता र सम्मानित हुनको लागि चाहिँ हाम्रो सृजना निङ्लेखु बहिनीलाई चाहिँ यहाँ स्टेजमा अगाडि आमन्त्रण गर्न चाहन्छु।
सिधै
धन्यवाद।
हामी नै चलाएर फोटो खिच्नुपर्छ।
धन्यवाद सृजना बहिनी अनि बाजेलाई।
नहल्लाउन एकछिन।
हजुर बहिनी यहाँ आएर बसिदिनु होला, यहाँ आएर बसिदिनु होला। अब अर्को सरप्राइज नाम कतिपयको लागि सरप्राइज छ, कतिपयको लागि सरप्राइज नहुन सक्छ। अर्को नाम रहेको छ सबिन निङ्लेखु। सम्भवत उहाँ पनि हाम्रो वंशजभित्र एकमात्र नभई एक दुई जनाभित्रमा चाहिँ एकदमै उच्च शिक्षा हासिल गर्ने व्यक्तिमा हुनुहुन्छ।
खै म त चिन्दिनँ। मलाई के नै छैन।
उहाँले क्यानाडाको टोरन्टो भन्ने सहरमा चाहिँ PhD हासिल गर्ने एकमात्र निङ्लेखु व्यक्ति मैले चाहिँ देखे अनुसार चाहिँ हुनुहुन्छ। सो उहाँको नाम लिँदा मात्र पनि हाम्रो वंशको शिर सधैँ नै उच्च हुने गर्दछ। र हाम्रो अध्यक्षज्यूलाई चाहिँ खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, काम गर्दै जाँदाखेरि यहाँ त्यस्तै हुन्छ। ल हजुर सम्पूर्णलाई फेरि पनि म वान्स एगेन धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ल अब तिनजनाको डान्स आउँदैछ है भुइँसो ढोगेमा। लु जाऊ। राम्रो नाच्ने है, राम्रो भुइँसो ढोग्याइमा। ल उता फर्केर हेरौँ, अलिक नजिक जाउँ न। लु जा। ए बाजे बस्नु बाजे। अब भयो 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 हुन्छ, भयो भयो हुन्छ, अँ भयो, अब आउँछ त। के गरेको?
सेवारो सोल्टी सेवारो है।
यिनीहरू अनुहार हेर न, अनुहार राशीको अनुहार।
काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा, खोटाकी ठिटो आँखैमा बस्यो कस्तो पो गरौँ। खोटाकी ठिटो आँखैमा बस्यो कस्तो पो गरौँ।
किन नाच्दैछ त? ए यिनीहरूले त के गरेको हो?
नानीहरू राशि लिम्बू, मिक्की फोङ लगायत हाम्रो सानो नानी यस स्टेजमा आइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमीले पैसा पायो, तिमीले पैसा पाउन आँट्यो हौ।
नानीहरू, भान्जीहरू, छोरीहरू यहाँ आइदिनु होला।
जाऊ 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 स्टेजमा जाऊ,
राशि लिम्बू, राशि, राशि, मिक्की
आऊ न।
लगायत अन्य भनेको छ, एकजनाको नाम नै पो आएन मलाई। इक्सा, इक्सा, इक्सा कलेक्सन। ल, राशि, मिक्की फोङ, इक्सा तिनजना नानीहरू चाहिँ यहाँ स्टेजमा आइदिनु होला। फेरि नाच्नु बाँकी छ है, हामीलाई नाच देखाउनु पर्छ नि, फेरि मिठो मिठो राम्रो राम्रो गीतहरू देखाउनु पर्छ है। ल, सबभन्दा पहिला सिनियर मान्छे आउनु पर्यो। ल, म यहाँ आउँछु है। नाम के हो? ल, सबभन्दा पहिला इक्सा लिम्बू। मैले एकैछिन यहीँ फेरि रोक्न चाहेँ। ऊ हाम्रो तिलकजङ निङ्लेखु, उहाँ हाम्रो काका हुनुहुन्छ। उहाँबाट पनि हाम्रो नानीहरूलाई चाहिँ इच 500-500 चाहिँ उहाँलाई सम्मान स्वरूप आएको छ।
कति धेरै पैसा पायो
यो पनि हस्तान्तरण गर्नको लागि चाहिँ अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पैसा टन्न
ल, सबभन्दा पहिला चाहिँ इक्सा लिम्बू, धेरै धेरै धन्यवाद। नाच हेर्नु बाँकी छ नानी, अहिले धेरै हामी नाच हेर्छौँ। यस पछाडि राशि, राशि हो? ओके, राशि लिम्बू, धेरै धेरै धन्यवाद। अब यस पछाडि मिक्की फोङ, आमाई भेरी ब्युटिफुल, कति क्युट नानी, कति राम्रो नाच, सबैजनाले मन पराएको छ है मिक्की फोङको चाहिँ। हाम्रो कलाकार नानीहरूलाई धेरै धेरै धन्यवाद।
पैसा पायो।
साथै सानो हाम्रो प्रोत्साहन स्वरूप सानो गिफ्ट प्रेजेन्ट गर्नुभएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिकी
यसै क्रममा अब हामी कार्यक्रमको मैले भनिसकेँ अन्त्यतिर आइसकेको छौँ।
मिकी आऊ न। कति पायो? अब कति धेरै पो पाएछन् यिनीहरूले त।
अन्त्यतिर आयो भनेर तपाईँहरू नआत्तिनु होला, हामीसँग नृत्य पनि बाँकी छ, हामी खाना पछाडि नृत्य पनि गर्छौँ।
आमामामा 1500 पो पाएछन् हौ। कति धेरै पो पाएछ यिनीहरूले त।
त्यस पछाडि हामी सामूहिक एउटा फोटोग्राफ खाना खाने बित्तिकै अथवा खाना खाने बित्तिकै हामी चाहिँ सामूहिक फोटो पनि बाहिर खिच्छौँ।
अब फेरि अर्को नाच्दा फेरि पाउँछ होला। अलिक राम्रो नाच ल, फेरि पाउँछ होला।
त्यस पछाडि हामी नृत्य हेर्छौँ। त्योभन्दा अगाडि आजको सम्पूर्ण कार्यक्रममा फेरि पनि वान्स अगेन हजुरको उपस्थितिप्रति अनि हजुरको।
जा आमालाई त्यो
र यस्ता नयाँ नयाँ मुनाहरू, नयाँ नयाँ फुलहरू फुल्दै जाउँ। अग्रिम शुभकामना म यो निङ्लेखु समाजको तर्फबाट दिन चाहन्छु। अब
ताली।
अन्तमा हाम्रो लाइन भातिजले जुन किसिमको यो हल पनि उपलब्ध गराइदिनु भयो, यहाँको आयोजना।
र अन्तिममा चाहिँ हाम्रो सबै सामूहिक फोटो खिचेर चाहिँ हाम्रो भेटघाट समापन भयो। 2081लाई एकदमै मजाले हामीले चाहिँ बिदा गऱ्यौँ। तपाईँहरूले पनि राम्रोसँग बिदा गर्दै हुनुहुन्छ होला। अब हामी एकैचोटि एक वर्ष पछाडि अर्थात् 2082मा भेट्नेछौँ नयाँ भिडियोको साथमा। यो भिडियो हेरेर सबैजनाले रमाइलो गर्नुभयो भन्ने अपेक्षा राख्दछु र सबैजनालाई फेरि पनि नयाँ वर्ष 2082को धेरै धेरै शुभकामना म सँगसँगै हाम्रो सम्पूर्ण परिवारको तर्फबाट।